जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
मतदाता जंक्शनको एउटा अर्को नयाँ एपिसोडसित हामी उपस्थित छौं। तपाई सबैलाई नमस्कार।
मेरो पनि नमस्कार साथीहरू।
आज मार्च महिनाको अन्तिम दिन हो अनि यो महिना हामी सबैको निम्ति विशेष रौनकतापूर्ण रह्यो। कसो भारत?
त्यो त हो।
अरे मतदाता जंक्शनका मेरा साथी हो, के छ हौ हालचाल?
आउनुहोस् काका, आउनुहोस्। चुनावी काका नमस्कार।
नमस्ते काका।
नमस्कार नमस्कार नानी हो।
काका, भारतीले मलाई यो महिनाको रौनकताको बारेमा सोधिरहेकी थिइन्।
बुझे बुझे, म नै बताइदिइहाल्छु नि। यसै महिनामा हिन्दी नववर्ष आरम्भ हुन्छ,
जुन भर्खरै 22 तारिक मार्चदेखि सुरु भयो।
हो। अनि यसै नव संवत्सरको दिन अर्थात् 22 मार्चको दिन देशभरि नै अनेकौं अरू तिहार मनाइएको थियो। अनि लोकतन्त्रको तिहार पनि त।
लोकतन्त्रको तिहार?
अरे बिर्स्यौ, यसै महिना 2 मार्च उत्तर पूर्वमा मेघालय, नागाल्याण्ड अनि त्रिपुराको विधानसभा चुनावको निर्णय घोषणा गरियो। अनि त्यहाँ त नयाँ राज्य सरकारले काम पनि सुरु गर्न थालिसक्यो।
अरे हो त, अब किन यो लोकतन्त्रको उत्सवलाई सेलिब्रेट नगरौं?
अरे किन नगर्ने? मतदान, मतदाता अनि हाम्रो प्रोग्राम मतदाता जंक्शन।
जिम्मेदार यहाँ हर नागरिक की यही तो है पहचान।
अपने विवेक से उसे ही चुनोगे जिसमें न हो कोई खोट, तभी तो बढ़ेगा ये देवास हमारा बिना कोई रोक।
अरे वाह, सबैलाई नमस्कार। आज त जंक्शनको वातावरण नै बेग्लै छ।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
आउनुहोस् आउनुहोस् कल्पना, नमस्कार।
हामी गर्दैथ्यौं जंक्शनमा तिम्रो वेट, अनि विषय राखेका छौं ईभीएम अनि भीभीप्याट।
अरे वाह काका।
हजुर, यस विषयमा मैले हाम्रो श्रोताहरूसित पहिले पनि कुरा गरिसकेको छु।
हो, तर यो एकदमै महत्वपूर्ण विषय हो। सबैभन्दा पहिले यो कुरा कि चुनावमा ईभीएम को उपयोगको निम्ति सहमति वर्ष 1998मा बनिएको थियो। अनि त्यही वर्ष मध्य प्रदेश, राजस्थान अनि दिल्लीको 16 विधानसभा क्षेत्रमा प्रयोग गरिएको थियो।
हजुर, सन् 1999मा 46 लोकसभा क्षेत्रहरूमा अनि सन् 2000मा हरियाणाको 45 विधानसभा क्षेत्रहरूमा यसको विस्तार गरियो।
अनि थाहा छ, केरल, पोन्डिचेरी, पश्चिम बंगाल अनि तामिलनाडुको 2001 को विधानसभामा चुनाव सम्पूर्ण ईभीएमद्वारा गराइएको थियो। अनि फेरि 2004 को लोकसभा चुनावमा सबै 543 क्षेत्रमा नै ईभीएम को प्रयोग भएको थियो।
अरे वाह, यसैले त मतदाता जंक्शनको यो अंकमा ईभीएम अर्थात इलेक्ट्रोनिक भोटिङ मसिन अनि voter verifiable paper audit trail जसलाई भीभीप्याट भनिन्छ, यसलाई प्रयोगमा कसरी ल्याइन्छ अनि योसित सम्बन्धित कुराहरूको बारेमा बताउन लागिरहेछौं।
भोट त सबैले दिन्छन्, तर प्रायलाई न त ईभीएम न त भीभीप्याटको जानकारी हुन्छ।
त्यसो भए छिटो छिटो बताइदिनुहोस् न काका।
साल 1999 भन्दा पहिले सम्पूर्ण देशमा ब्यालेट पेपरद्वारा मतदान गरिन्थ्यो। यसको निम्ति ब्यालेट बक्स उपयोग गरिन्थ्यो। साथसाथै मतगणनामा पनि धेरै समय लाग्थ्यो। जब ब्यालेट पेपरमा छापा लगाइन्थ्यो नि, तब त्यसको मसी अन्य चुनाव चिन्हमा पनि लाग्न सक्थ्यो। त्यस्तो भएमा मतपत्र इन्भ्यालिड हुन जान्थ्यो। तर अब इलेक्ट्रोनिक भोटिङ मेसिनले मतदाताहरूको निम्ति सहुलियत सुनिश्चित साथै सही मतदान गर्नमा सहायक भएको छ। अनि भोटको गन्ती पनि एकदमै शीघ्र साथ हुन्छ। भोटिङ सिस्टम पुरा हुन्छ ब्यालेट युनिट, कन्ट्रोल युनिटवाला ईभीएम अनि भीभीप्याट मिलाएर।
वाह काका, अब भीभीप्याटको बारेमा पनि बताउनुहोस् न।
भीभीप्याट एउटा मतदाता मत प्रणाली हो। मतदाताहरूलाई सत्यापित गर्नको निम्ति यो सुविधा दिइन्छ। अर्थात् तकनिकको माध्यमद्वारा यस्तो व्यवस्था हुन्छ कि उनीहरूको भोट सही ढंगले हालियो भनेर सुनिश्चित हुन्छ।
तर काका, ईभीएम अनि भीभीप्याटले काम कसरी गर्छ त?
अरे यसको जवाब त हाम्रो कल्पना छोरीले नै दिन्छन् नि, होइन कल्पना?
हुन्छ काका, ईभीएम मसिनको दुई इकाइहरू हुँदछ। एक नियन्त्रण इकाइ यानि कि कन्ट्रोल युनिट जो मतदान अधिकारीकोमा हुँदछ र दोस्रो मतदान इकाइ यानि कि ब्यालेट युनिट जसमा मतदाताले आफ्नो भोट हाल्दछ।
अच्छा।
कन्ट्रोल युनिट पीठासीन अधिकारी वा त मतदान अधिकारीकोमा राखिन्छ। ब्यालेट युनिटलाई मतदाताहरूद्वारा मत हाल्नको निम्ति भोटिङ कम्पार्टमेन्टको भित्र राखिन्छ।
ठिक भन्यौ तिमीले कल्पना छोरी।
ईभीएम सित मतदान पत्र जारी गर्नुको सट्टा मतदान अधिकारीले ब्यालेट बटनलाई दबाउँछ, जसले गर्दा मतदाताले आफ्नो मत हाल्न सक्छन्। मसिनमा उम्मेद्वारको नाम र चिन्हहरूको एक सूची उपलब्ध हुँदछ, जसको बराबरीमा निलो बटन हुँदछ। मतदाताले जुन उम्मेद्वारलाई भोट दिन चाहन्छन् उनको नाउँको बराबरीमा दिएको निलो बटनलाई दबाउन सक्छन्।
तर यो त बताऊ, के यो हुन सक्छ कि बुथमा खटिएका कोही पीठासीन अधिकारीले आफ्नो खुसीले कुनै उम्मेद्वारको पक्षमा मतदानलाई प्रभावित गर्यो भने? यो प्रश्न मैले मेरो श्रोताहरूको पक्षबाट सोधिरहेछु।
हेर भारती, जो मतदान अधिकारी हुन्छ नि, उनले नियन्त्रण इकाइ वा कन्ट्रोल युनिटलाई सक्रिय गर्दछ ताकि मतदाताले आफ्नो भोट मतदान इकाइमा हाल्न सकुन्।
अच्छा,
एकदमै ठिक भन्यौ तिमीले कल्पना छोरी।
जस्तो मतदाताले आफ्नो उम्मेद्वारको निम्ति मतदान इकाइ भएको ईभीएम मसिनको बटन दबाउँछ, मसिन स्वत नै लक भइहाल्छ।
अरे वाह!
र त्यसपछि यसलाई केवल त्यस बेला मात्र खोल्न सकिन्छ जब अधिकारीले अघिल्लो मतदाताले मत हाल्नको निम्ति यसलाई पुनः सक्रिय गर्दछ।
एकदम ठिक भन्यौ कल्पना छोरी।
यसको मतलब यो भयो कि ईभीएम प्रणालीमा कुनै पनि भोट इन्भ्यालिड हुँदैन।
यो सबै कुरा बताउनुको अर्थ यही त हो कि ईभीएम प्रणाली पारदर्शी, सुरक्षित अनि त्रुटिहीन छ।
हौसले की बात रहे, ज्ञान का दीप जले, चुनौती विकराल भले। ऊंचा रहे स्वाभिमान सबका, ऊंचा हो स्वाभिमान। चलो करें मतदान।
कुरा हुँदै थियो ईभीएम को बारेमा। यसैसित सम्बन्धित हुँदछ भीभीप्याट। अब केही कुरा यसको बारेमा पनि गरौं न।
एकदमै एकदमै भारती, ईभीएम भीभीप्याट बनेको एक अर्काको निम्ति हो।
पक्का हो काका, भीभीप्याटको प्रयोग प्रथम पल्ट 4 सितम्बर सन् 2013 मा नागाल्याण्डको नोक्सेनको विधानसभा सीटको उपचुनावमा प्रयोग गरिएको थियो।
अर्थात् यसको उपयोग लगभग एक दशकको अवधि हुनेवाला भएको छ।
तपाई जुन कक्ष वा कम्पार्टमेन्टमा भोट दिन जानुहुन्छ नि, ब्यालेटिङ युनिट र भीभीप्याट दुवै त्यसै कक्षमा केबलको सहायताबाट कन्ट्रोल युनिटसित जोडिएको हुन्छ।
एकदमै ठिक।
र जस्तो मतदाताले आफ्नो मनपर्दो उम्मेद्वार र चिन्हको अगाडि निलो बटन दबाउँछ, त्यस उम्मेद्वारको चिन्हको अगाडिको बत्ती यानि कि कुन बत्ती?
रातो बत्ती।
रातो बत्ती।
रातो बत्ती।
रातो बत्ती बल्छ र एउटा लामो बीप ध्वनि सुनिन्छ। यस्तो प्रकारले मतदातालाई यो आश्वस्त गर्नको निम्ति श्रव्य र दृश्य यानि कि अडियो र भिजुअल दुवै संकेत पाउँछ कि उसको मत सही प्रकारले दर्ता भइसक्यो।
भोट हाल्ने साथ भीभीप्याटले एउटा प्रिन्टेड स्लिप तयार गर्छ, जसमा तपाईहरूद्वारा छनौट गरिएको पार्टीको चुनाव चिन्ह, उम्मेद्वारको नाम अनि क्रम संख्याको जानकारी हुन्छ। यो स्लिप देखेर मतदाता त्यही समय क्रस चेक पनि गर्न सक्छ कि उनको भोट उसलाई नै गयो जसलाई भोट दिइएको थियो। तर यो जानकारी केवल भीभीप्याट मसिनमा 7 सेकेन्डको निम्ति एउटा पर्ची देखिन्छ, जो तपाईद्वारा मतदानको पुष्टि गर्छ। अनि फेरि त्यो पर्ची भीभीप्याट मसिनमा काटिएर त्यही मेसिनमा गएर सुरक्षित रहन्छ।
अनि यदि कुनै तकनिकी गडबड भयो भने?
हेर भारती, ब्यालेट युनिट अथवा कन्ट्रोल युनिटदेखि कुनै पनि एउटामा तकनिकी खराबी भएको खण्डमा तीनैवटा मसिनहरू अर्थात ब्यालेट युनिट, कन्ट्रोल युनिट र भीभीप्याट मसिनलाई रिप्लेस गरिदिँदछ।
अच्छा।
यद्यपि भीभीप्याट मसिनमा तकनिकी खराबी भएमा केवल खराब भीभीप्याट मसिनलाई रिप्लेस गरिन्छ। दुवै परिस्थितिहरूमा रिप्लेस गरिएको मसिनहरू मतगणनाको तिथिसम्म त्यही मसिनहरूसित सुरक्षित राखिन्छ जहाँ अन्य प्रयोग गरेको राखिएको हुन्छ।
छोरी कल्पना, भीभीप्याटसँग जोडिएको अरू पनि त धेरै कुराहरू छन्।
हजुर, सन् 2014 को आम चुनावमा एक पाइलट परियोजनाको रूपमा कुल 543 संसदीय निर्वाचन क्षेत्रहरूको 8 चुनिएको निर्वाचन क्षेत्रहरूमा voter verifiable paper audit trail प्रणालीको आरम्भ गरिएको थियो।
त्यसपछि 2017 को विधानसभा चुनावमा सम्पूर्ण गोवा राज्यमा यस प्रणालीलाई लागू गरिएको थियो। अन्ततः 2019 को लोकसभाको आम चुनावमा देशको सबै 543 लोकसभा निर्वाचन क्षेत्रमा यस सुविधाको उपयोग गरियो।
अरे वाह!
हेर है त, सबैभन्दा ठुलो कुरा चाहिँ विश्वसनीयताको हुन्छ है त। अनि ईभीएम को यसै विश्वसनीयताको विषयमा के भनेका छन् त देशका मुख्य निर्वाचन आयुक्त श्री राजीव कुमारजीले, सुनौ है त।
हो, अवश्य, आउनुहोस् सुनौ।
हर प्रक्रिया निर्धारित है और हर प्रक्रिया में पॉलिटिकल पार्टीज और कैंडिडेट की सहभागिता हर स्टेज पर उपलब्ध है। यानी कब ईवीएम की मशीनें डिस्ट्रिक्ट में आएंगी, कब वो किस गोडाउन में रखी जाएंगी, किस समय उनकी जांच होगी, किस समय उनको सिंबल लोड किया जाएगा, किस समय वो बूथ पे पहुंचेंगी, कैसे उनको मॉक पोलिंग होगी, इसी प्रकार से कैसे काउंटिंग के दिन हॉल बनेंगे, उसमें कैसे आप उनकी सील देखेंगे। कोई भी कैंडिडेट हर समय पर, वोटिंग के समय पर, रजिस्ट्रेशन के समय पर, वोटर बनाए जाने के समय पर, ईवीएम को डिस्ट्रीब्यूट होने के समय पर, उनका ट्रांसपोर्टेशन होने के समय पर, हर समय में लिखित में उनको सूचना जाती है, भाई आज ये काम होने वाला है, आप आए और साथ में देखते रहें। मशीन चली गई तो अब आप भंडारण हो गया तो वहां आप बैठे, अपने आदमी के साथ बैठे, वहां सीसीटीवी भी लगा हुआ है, लगातार वीडियोग्राफी भी हो रही है। यानी जितनी प्रक्रियाएं हैं उनमें सबकी भागीदारी हो, सब वेबसाइट पे रहें, देखते रहें लोग, किस नंबर की मशीन किस बूथ पे गई ये भी पता हो, और किसी भी स्टेज में कोई ये ना कह सके कि हमें ये बात की पता नहीं थी।
अरे वाह, कति राम्रो जानकारी दिनुभयो देशको मुख्य निर्वाचन आयुक्त श्री राजीव कुमारजीले। यहाँ त जानकारीको भण्डार नै भयो। यो ईभीएम द्वारा मतदान चाहिँ यो पारम्परिक प्रणालीको तुलनामा कता हो कता धेरै सजिलो, सरल र सुगम पनि छ है। पहिलेको प्रक्रिया धेरै जटिल थियो, लम्बा चौडा मतपत्र, त्यसलाई पत्याउने तरिका अनि यो ब्यालेट बक्समा त्यसलाई सही तरिकाबाट हाल्नु पर्ने थियो। तर अहिले एकदमै यस्तो झन्झटै छैन।
यो कुरो त सही हो।
यस्तै धेरै खुबीहरूको कारण नै ईभीएम मसिन अनि भीभीप्याट मसिनको उपयोगले चुनावलाई अधिक विश्वसनीय बनाएको छ।
के गजब काका! अब पालो श्रोताहरूको भागीदारीको।
ज्यू, एकदम सही भन्यौ भारती। आउनु सुनौ यसपल्टको रेकर्डिङ।
मैं एक दिव्यांग मतदाता हूँ। मेरा नाम इंदर सिंह बहरा है, सुल्तानपुरी दिल्ली से। किराड़ी मेरा विधानसभा है। ये जो मतदाता जंक्शन नाम का प्रोग्राम शुरू हुआ है, इस प्रोग्राम से हम देश के जितने भी मतदाता लोग हैं हर तरह से मतदान के रूप में जागरूक होते हैं और मतदाता के प्रत्येक चीज को हम लोग इस प्रोग्राम के माध्यम से समझ सकते हैं। इस प्रोग्राम में सबसे बड़ी बात तो ये है कि जो ये व्हाट्सएप नंबर चालू किया है, जिससे कि हम भी आप लोगों से जोड़ सकते हैं और अपनी योग्यता दिखा करके अपनी वॉइस या पूछे गए प्रश्न के उत्तर आदि देकर हम भी मतदाता जंक्शन में भाग लेकर के एक विनर बन सकते हैं।
अरे वाह! श्रोताहरू, तपाईले पनि हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ। नम्बर छ 9999031950। अब पालो भएको छ पछिल्लो पल्टको प्रश्न अनि यसको जवाबको। हाम्रो प्रश्न थियो, सीएसओ को फुल फर्म अर्थात पूरा नाम के हो? यसको सठिक जवाब हो सिभिल सोसाइटी अर्गनाइजेशन।
अनि यसपल्ट भाग्यशाली विजेता बनेका छन् एस सान मोगासुन्दरम, कृष्ण राजापुरा, मणिनगरम, मदुराई, तामिलनाडु।
तपाईलाई धेरै धेरै बधाई। अनि अब पालो भएको छ यस पल्टको प्रश्नको। प्रश्न छ, भारतमा सबैभन्दा पहिले भीभीप्याटको प्रयोग कहिले गरिएको थियो?
तपाईले भन्न पर्नेछ भारतमा कहिले भीभीप्याटको सर्वप्रथम उपयोग गरिएको थियो। अरे भारती, हामीले यो त भुल्यौं नि, घडीले पनि केही भन्ने गर्छ।
अर्थात अब हाम्रो बिदा लिने समय भएको छ। त अघिल्लो सप्ताह यसै समय हामी भेट्नेछौ यसै मिटिङ पोइन्ट मतदाता जंक्शनमा, फेरि अनेकौं जानकारीहरूको साथमा।
तबसम्मलाई दिनुहोस् हामीलाई अनुमति अनि स्वीकार गर्नुहोस् हाम्रो नमस्कार।
नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम।
मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन, मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन।